दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ। आज देश विदेशमा कसरी के कस्ता घटना घटेका छन् त नेपालको अन्तरिम संविधान अनुसार र कसरी के भइरहेको छ त? अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले चुनावको बारे के कस्तो पहल गरेको छ, यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलन तोडफोड र आगजनीको अभियोगमा 5 जना पक्राउ। वर्षौंदा असुली ठोस परिणामतर्फ अग्रसर भएको ऊर्जा मन्त्री घिसिङको दावी। गृहमन्त्री एमालेको नेता जस्तो हुन थालेको सुदन गुरुङको भनाई। रवि र छविको मुद्दा साबुदेव आचार्यको र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा घाइते श्रीमतीको उपचार सरकारले व्यवस्था गरेको भन्दै खनालको आक्रोश। दूरसञ्चार कम्पनीका 18 जना विरुद्ध मुद्दा सुनवाईका लागि पेशी तोकिएको छ। निर्वाचन आयोग र राजनीतिक दलहरू बीच छलफल जारी। गृहमन्त्रीलाई सुदनले भने बरु कानुन मन्त्रालयतिर जाने हो कि? चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा गण्डकी कांग्रेसको मत बलियो र रूपन्देहीमा भेटियो 12 फिट लामो दुर्लभ किङ कोब्रा। राजनीतिक संक्रमणकालले नेपालको आर्थिक वृद्धिमा सुस्त, विश्व बैंकको भनाई। रवि र छविको मुद्दा न्यायाधीश ओमप्रकाश र सुवेदीको इजलासमा आज सुनवाई हुँदैछ भने राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नाममा दर्ता गराउनेहरूको पनि सूची सुरु भएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओमप्रकाश अर्याल एमालेको गृहमन्त्री जस्तो लाग्न थालेको छ, सुदन गुरुङको भनाई। हामी नेपालका संयोजक सुदन गुरुङले ओमप्रकाश अर्याल र एमालेकै गृहमन्त्री जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। नेपाल काउस्टको जग्गामा बनेको संरचना हटाउने क्रममा बिहिबार बैलचौर पुगेका गुरुङले भने उहाँ जेनजी आन्दोलनको बलमा गृहमन्त्री बन्नु भएको हो। अहिले आन्दोलनकारीलाई पक्राउ गर्नु भएको छ, न केही गर्नु भएको छ। जेनजीका माग सम्बोधन नगरेको देख्दा एमालेको गृहमन्त्री हो कि जस्तो लाग्न थालेको बताएका छन्। गृहमन्त्री चुनाव चुनाव मात्र भनिरहनु भएको छ। उहाँप्रति शङ्का उत्पन्न हुन थालेको गुरुङको भनाइ छ। उनले भने गृहमन्त्री अर्यालले खालि चुनाव चुनाव मात्र भनिरहनु भएको छ। जेनजीका माग पूरा नभई कसरी चुनावमा जान सकिन्छ? जेनजीका माग चुनाव मात्र नभएको उनले बताएका छन्। गृहमन्त्रीको एजेन्डा चुनाव मात्र होला, तर हाम्रो एजेन्डा देशले न्याय पाउनुपर्छ भन्ने हो। जेनजी आन्दोलनकारीलाई न्याय दिलाउने कुरामा उहाँ गृहमन्त्रीले जिम्मा लिनु पर्दछ। जेनजी आन्दोलन समाप्त भए लगतै जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्म मध्यस्तरताको भूमिकामा गृहमन्त्री अर्याल नै रहनु भएकोले उहाँलाई अहिलेको धोका दिन नमिल्ने गुरुङले तर्क गरेका छन्। अब कसरी अघि बढ्ने उहाँले बताउनु पर्नेछ। निवर्तमान आइजिपी खापुङलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक भएको छ। निवर्तमान आइजिपी चन्द्रकुमार खापुङलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक लगाइएको छ। 22 र 23 भदौको घटनामा र घटनाबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले आज एक विज्ञप्ति निकाल्दै यस्तो बताएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले जारी गरेको सूचना उल्लेख गरिएको छ। आजबाट सेवानिवृत्त हुनु भएकोले प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समयमा यस आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजदेखि लागू हुने गरी निजको विदेश भ्रमण रोका गराउने र आयोगले स्वीकृति गरेको छ भने काठमाडौँ उपत्यका छान्न पनि नपाउने व्यवस्था गर्नका लागि सम्बन्धित निकायमा पत्रचार गरेको छ। यसबारे खापुङलाई जानकारी गराउन पनि भनिएको छ। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता सूचनामा नाम दर्ता हुन सुरु भइसकेको छ। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावली नाम दर्ता गर्न पाइने भएको छ। निर्वाचन आयोगले बिहिबारबाट राष्ट्रिय परिचय पत्रको विवरण आधारमा मतदाता सूचीमा नाम दर्ता गर्न थालेको हो। यसका लागि बुधबार रातभरि विविध र प्राविधिक तयारीका साथ परीक्षणका लागि भएको निर्वाचन आयोगका कार्यवाह प्रमुख आयुक्त प्रसाद भण्डारीले जानकारी दिएका छन्। अहिले राष्ट्रिय परिचय पत्र नम्बर भएका र आफै निर्वाचन कार्यालयमा उपस्थिति हुन सक्ने मतदाताको सहज बनाउने भएको छ। यही
30 कार्तिकसम्म मतदाता नामावली नाम दर्ता गर्ने र गरिसक्नुपर्ने व्यवस्था छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने समय सकिन लाग्दा थपिने नयाँ मतदाताको संख्या पनि वृद्धि हुँदै आएको निर्वाचन आयोगले जानकारी दिएको छ। राष्ट्रिय परिचय पत्रको आधारमा पनि मतदाता नामावलीको नाम सूची लेखाउन मिल्ने भएपछि अब बाँकी दिनमा मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्यले थप रफ्तार पाउने आयोग अधिकारीहरू बताउने गरेका छन्।
रवि र छविको मुद्दा न्यायाधीशद्वय ओमप्रकाश र साबुदेवको इजलासमा।
बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको पेशी बिहिबार आजका लागि तोकिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा न्यायाधीश द्वय ओमप्रकाश अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासमा सुनवाई हुने अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। यसअघि कार्तिक 20 को इजलासले पनि सुरु मिसिल गराउने आदेश दिएको थियो। गत बिहिबार तुलसीपुर उच्च अदालत बुटवल इजलासमा न्यायाधीश द्वय साबुदेव आचार्य र ओम प्रकाश अर्यालको इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। सुरु मिसिल प्राप्त भएपछि आजका लागि पेशी तोकिएको कुँवरले जानकारी दिएका छन्। यसअघि 13 कार्तिकमा तोकिएको पेशी छविलाल जोशीका कानुन व्यवसायीले निर्देशन दिएपछि सुनवाई स्थगित भएको थियो। आजको पेशी स्थगित हुने नहुने अझै पनि यकिन छैन कुँवरले बताएका छन्। त्यसअघि लामिछानेको मुद्दा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छवि समेत दुवै मुद्दा एकैसाथ राख्नुपर्ने आदेश दिएको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न पाउने लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजानी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। यसअघि लामिछानेले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको थियो। जिल्ला अदालतका न्यायाधीश द्वय नारायण सापकोटाको इजलासले 26 साउनमा उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो।
बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादी 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरेको थियो। तर रवि लामिछाने त्यसको 4 भाग मध्ये आफ्नो भागमा एक भाग बराबरको बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछाने 2 करोड 74 लाख 88 हजार रुपियाँ बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। लामिछाने जस्तै जोशीले पनि त्यस्तै गरी बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने एकिङै नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरिएको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागार सरुवा गरिएको छ भने जोशी भैरवानी कारागारमा रहिरहेका छन्।
केपी ओली सर्वसम्मत अध्यक्ष बन्नेमा शङ्का छैन, खगराज अधिकारीको भनाई। नेकपा एमालेका नेता खगराज अधिकारीले आगामी महाधिवेशनमा केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष बनाउनेमा कुनै शङ्का नभएको बताएका छन्। पेरिस चौतारी नेपाल कैलालीले बिहिबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गण्डकी प्रदेश मुख्यमन्त्री
समेत रहेका अधिकारीले ओली नै सर्वसहमत अध्यक्ष बन्ने कुरा शङ्का नभएको बताएका छन्। उनले सर्वसहमत अध्यक्ष नहुने अवस्थामा समेत सर्वप्रतिस्पर्धा हुने बताउँदै त्यसको पार्टीलाई कुनै नोक्सानी नहुने बताएका छन्। 2036 सालदेखि अहिलेसम्म म एमालेको पूर्णकालीन कार्यकर्ता हो, कुनै पेसा व्यवसाय छैन। मेरो अनुभवले के बताउँछ भने नेकपा एमाले वर्तमान नेतृत्वलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउँछ,
यसमा कुनै शङ्का
छैन। अधिकारीले भने यसो भएन भने हामी स्वास्थ्य प्रतिनिधि पनि गर्नुपर्दछ, हामी स्वस्थ र प्रतिस्पर्धात्मक तरिकाले अगाडि जानुपर्दछ। त्यसैले पार्टीलाई कुनै नोक्सान गर्दैन, सबैलाई आकलन गरेर वर्तमान नेतृत्वमा निरन्तरता दिनुपर्दछ। संवैधानिक बाटोबाट बनेको अहिलेको सरकारले जनादेश लिन नचाहेको दावी गर्दै अधिकारीहरूले नेकपा एमाले चुनावसँग नडराएको दावी समेत गरेका छन्। ठूलो मात्रामा नेपाल प्रहरीका हात हतियार र पोसाक पनि लुटिएको अवस्थामा भयरहित वातावरण बनाउने प्रमुख दायित्व सरकारको भए तापनि त्यसतर्फ ध्यान नदिएको बताएका छन्। अहिले अवस्था पनि नेकपा एमाले डराएर नभएर आउनै पर्ने अवस्थामा सिर्जना भएपछि सडकमा आउनु पर्ने बाध्यता भएको बताएका छन्। एमाले छाडेर मातृभूमि अभियान चलाइरहेका नेता भीम रावलले पनि नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेपछि पनि एमाले कुनै क्षति बेहोर्नु नपरेको उनको दावी रहेको छ। सामाजिक सञ्जालको नियमन सुशासन कायम गर्न र
भ्रष्टाचार नियन्त्रणको विषयलाई लिएर जेनजी पुस्ताले 23 भदौमा गरेको शान्तिपूर्ण
आन्दोलन र हाइज्याक भएको पनि बताएका छन्। असंवैधानिक बाटोबाट संविधानको कल्पना नै नगरेको सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश, मन्त्री र प्रधानमन्त्री
बनेर युवाका मागहरू काम गर्न नसकेको, उल्टो हाइज्याक गरेको, मुलुकलाई कमजोर बनाउने खेल गरेको अधिकारीले बताएका छन्।
सुनको भाउ नाघ्यो 2.5 लाख रुपियाँ।
सुनको भाव फेरि 2.5 लाख नाघेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाव प्रति तोला 2,50,200 रुपियाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा आज एकै दिन
सुनको तोलामा 5,900 रुपियाँ बढेको छ। अघिल्लो दिन 2,44,300 रुपियाँमा सुनको भाउ कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुनको भाउ प्रति सौ $42 नागेको छ र यसअघि अन्तर्राष्ट्रिय बजारमा कारोबार भइरहँदा प्रति सौ 4,381 डलरसम्म पुगेको रेकर्ड आएको छ। त्यस्तै
नेपाली बजारमा असोज 31 गते सुनको भाउ प्रति तोला 2,52,000 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदीको भाउ
तोलामा 170 रुपियाँ बढेको हो। आज प्रति तोला 3345 रुपियाँ चाँदीको मूल्य तय भएको महासंघले जनाएको छ। यसअघि असोज 31 गते चाँदीको भाउ 3350 रुपियाँमा रेकर्ड बनाएको थियो।
रूपन्देहीमा भेटियो 12 फिट लामो दुर्लभ कोब्रा किङ। पहाडी भेगमा पाइने किङ कोब्रा राजमोमन तराई क्षेत्रको रूपन्देहीमा पहिलो पटक भेटिएको छ। रूपन्देहीको देवदह नगरपालिका 10 चरेङ्की
लेमकुमारी नागमारको घरमा किङ कोब्रा सर्प भेटिएको छ। यसअघि नदेखिएको निकै लामो र ठूलो सर्प
देखिएपछि राणा परिवारले सर्प उद्धारकर्तालाई खबर गरेका थिए। सर्प उद्धारकर्ता विशाल पाण्डेका अनुसार चरङ्गीमा भेटिएको किङ कोब्रा 12 फिट 3 इन्च लम्बाइ र 7
किलो 200 ग्राम रहेको बताएका छन्। सर्प उद्धारकर्ता विशालको नेतृत्वमा बुटवल स्नेह रेस्क्यु टिमका नवीन पौडेल र सागर पाण्डे, विशाल पाण्डे
लगायतले पनि 3 घण्टाको मेहनतपछि किङ कोब्रा
नियन्त्रणमा लिएको थियो। किङ कोब्रालाई उद्धार गरिसकेपछि डिभिजन वन कार्यालयको रोहबरमा सर्वमिन गरी जिल्लाकै घना जंगल क्षेत्रमा सुरक्षित वातावरणमा छोडिएको देवदह 10 का वडा अध्यक्ष एक बहादुरले बताएका छन्। नेपालमा अत्यन्त दुर्लभ मानिएको राजसर्प पनि हो।